सरकारले एकैपटक 4 गुणा बढी हुने गरी कर वृद्धि गरेको भन्दै उद्योगी व्यवसायीहरूले सरकारको चर्को आलोचना गरेका छन्। स्थानीय तहमा समेत गरी दोहोरो करको मारमा पार्ने काम गरेको उद्योगी व्यवसायीहरूको आरोप छ। एक रिर्पोट।
कर मैत्री वातावरण बनाउन उद्योगी व्यवसायीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। सरकारले दोहोरो मारमा पार्ने गरी कर वृद्धि गरेको भन्दै व्यवसायीहरूले सरकारको आलोचना गर्न थालेका छन्। उद्योगीहरूले करको दर मात्र नभई दायरा समेत बढाउन माग गरेका छन्।
कर नतिरेको त्यसलाई चाहिँ नि त्यतिका भित्रलाई चाहिँ नि जोगे पनि कुटेर ल्याउने, थुनेर ल्याउने या त्यसलाई चाहिँ हामी सफलले हामीले गरेका। त्यसै गरेर हामीले यसरी यो दायरा बढाएर सबैलाई गरेर राजस्व बढाएर त्यो करको दायरा।
कर मैत्री वातावरण बनाउन सरकारसँग व्यवसायीहरूको माग छ। व्यवसायीहरूलाई हतोत्साहित हुने गरी करको व्यवस्था सरकारले गर्न नहुने उनीहरूको भनाइ छ।
वातावरणमा अझ हामीले कसरी सुदृढ गर्न सकिन्छ भनेर मेरो विचारले यसमा चाहिँ निर्देशनहरू र एउटा विश्वासको वातावरण र एउटा सम्मानजनक ट्याक्स पेयर भनेको एउटा सम्मानित व्यक्तित्व हो। त्यसले चाहिँ ट्याक्स पेयरलाई सम्मानजनक एउटा वातावरण चाहिँ दिनुपर्छ।
सरकारले चालु आर्थिक वर्षबाट कर वृद्धि गरेर व्यवसायीहरूलाई मारमा पारेको भन्दै तत्काल हटाउन उद्योगीहरूले आग्रह गरेका छन्। चर्को ब्याजदरका कारण मुलुकको उद्योग धन्दा फस्टाउने अवस्था नरहेको उद्योग व्यवसायीहरू बताउँछन्।
यो 6.5% जुन अहिले कर काट्ने, सप्लाईमा कर काटेर भ्याटको कर सप्लाई काटेर दिने जुन चलन अहिले भर्खरै सुरु भएको छ, त्यो चाहिँ अति अविश्वसनीय चाहिँ भएको जस्तो हामीले फिल गरेका छौँ। किनभने विश्वासको कमी भयो, हामीप्रति हाम्रै विश्वासको कमी, सरकारको व्यवसायप्रतिको विश्वासको कमीको चाहिँ सुरुवात भएको जस्तो लाग्छ मलाई।
करको दायरा बढाउने कार्यमा भने सरकारलाई सक्दो सहयोग गर्ने उद्योग व्यवसायीहरूको प्रतिबद्धता छ।